उता जानु, जानु।
मेरो कोठामा त आउनुहुन्छ त, तपाईँको चाहिँ आउनु नआउने, मेरोमा त आउनुहुन्छ त।
उनीहरू काम छैन।
मेरो बेहोरा सकिएको मेरोमा त आउनुहुन्छ त। यहाँ नआउनु, यहाँ जानु जानु, गइहाल्नु।
आफ्नो लुगा लिन लात्तीले हान्नु न।
यो लुगा म उतै फालिदिन्छु। लु लिएर जानु, थपक्क लिएर जानु, थपक्क लिएर जानु, थपक्क थपक्क।
म यस्तो यस्तो गरेर हान्दिन्छु नि फेरि।
लु सबै छरेर के गरेको?
अनि मेरो लुगा के गर्नुभएको तपाईँले?
लाज हुँदैन जहाँ मलाई लाज हुँदैन?
आया,
मेरो दराजबाट मेरो लुगा निकालेर फालिदिनु, मारिदिन्छु म कुटेर अहिले। मलाई धेरै रिस नउठाउनु फेरि, म भन्दैछु नि, अति भइसक्यो अब त।
त्यो भिडियो अफ गर्नु, भिडियो अफ गर्नु, नाटक नगर्नु मलाई।
गर्दिनँ म, सबैलाई देखाइदिन्छु तपाईँको करतुत, कसो गर्नुहुन्छ यहाँ म नभएको बेला भनेर, म नहुँदा घरमा कसो गर्नुहुन्छ मेरो दराजमा भनेर। आज मैले तपाईँ आउनुहुन्न यति छिटो भनेर मैले चाबी छोडेर गएको, हजार हजार आउनु बित्तिकै चाबी झुन्डाएको थिएँ। यहाँ बिउरा हेर्नु, यहाँ बिउरा मेरो लुगा।
मैले पनि यसरी निकालेँ, दिनु दिनु दिनु। मैले पनि यसरी फालिदिँदा कस्तो लाग्छ तपाईँको लुगा?
ए बाबा, मेरो दराजको लुगा मेरै फाल्ने,
होइन, मैले पनि यसरी फालिदिँदा कस्तो हुन्छ लु? मैले पनि
मेरो लुगा फाल्ने। उहाँ हेर्नु न बेउरा। म भन्दैछु रुबी, अब चाहिँ अति भइसक्यो कि, अब अति भइसक्यो, म भन्दैछु नि। भन्दैछ अर्काको दराजमा के के हुन्छ हुन्छ नि, सबै थोक तपाईँलाई भन्नु पर्ने। मान्छेको प्राइभेट पर्सनल भन्ने कुरा हुँदैन केही पनि।
के प्राइभेट पर्सनल के छ र? के छ?
जेसुकै होस् न मेरो दराजमा,
के छ यसमा? के छ र?
बुबा आउनुभयो, लापा खेलेर नबस, बुवा आउनुभयो।
जेसुकै होस् मेरो दराजमा, जेसुकै होस् न, तपाईँलाई किन टाउको दुख्नु? लिएर जानु, लिएर जानु, तपाईँको यहाँबाट गइहाल्नु, यहाँबाट जाइहाल्नु, थपक्क जानु, थपक्कै जानु, यहाँ थपक्कै जानु, थपक्कै जानु, थपक्कै जानु।
म जाँदिनँ, म जाँदिनँ,
दुईवटा तमासा म राम्रो राम्रो के गरेको रुबी?
यहाँ हेर्नु, यहाँ लुगा
त्यो
के गरेको गरेको हेर्नु, मेरो लुगा बाहिर फालेर उसको लुगा ल्याएर खाँदेको छ। त्यस्तो नि गर्छ नि त अर्काको दराजमा।
दराज छ त उतापट्टि, त्यसैमा राख्नु, किन गरेको यस्तो? चाहिएपछि किन्नु, लाका लुगा खोल्नु, दाम गरिहाल्नु।
गइहाल्नु यहाँबाट, मलाई धक्काले मारेर निकालेको होइन, गइहाल्नु नि। ए किन आएको यहाँ?
म जाँदिनँ, म जाँदिनँ।
ए किन आएको? मलाई धक्का मारेर निकाल्ने अनि आफू चाहिँ आउने होइन। म अहिले मुवा आउनुहुन्छ, मुवालाई सोध्छु
यहाँ छ, लिनु।
किन बोकेको त अनि? अहिले भर्खर मलाई थाहा छैन भने होइन। के गरेको यो?
लुगा राखेँ।
तपाईँको लुगा राख्ने दराज हो त यो?
अनि के भयो त राखेँ?
तपाईँको लागि त उही छ त दराज अनि अर्को। लाज साथ छैन भाइ, मान्छे नहुँदा घरमा दराजमा लुगा राखेर के गरेर थपक्क त्यो ढोका खोल्नु, ढोका खोल्नु, या ढोका बिग्रियो भने म फेरि तपाईँलाई उडाइदिन्छु नि म। त्यो ढोका छोड्नु त्यहाँ, त्यो लुगा निकाल्नु थपक्क निकाल्नु त।
म निकाल्दिनँ, म निकाल्दिनँ, जानु।
मेरो लुगा राख्ने ठाउँ छैन, तपाईँको राखेर हुन्छ?
किन छैन? यति ठुलो ठाउँ छ त।
म मेरो अझै लुगा हाल्नै बाँकी छ नि त, उहाँ सुटकेसमा छ लुगा। कस्तो खालको के आमा, म यति साह्रो त नगर्नु न हौ। म नहुँदाखेरि उहाँ हेर न, फेरि उहाँ चुक्कु लगाएको नलगाउनु भन्दैछु म तपाईँलाई भन्दैछु नि रुबी, छोड्नु भन्दैछु म अहिले।
ए छोड्नु, के नाटक नगर्नु। राख्न के हुन्छ र?
ऊ थपक्क निकालेर लानु, निकाल्नु थपक्क, लैजानु पर्दैन म यहाँ।
किन निकाल्नु? म निकाल्दिनँ, जानु। ननिकाल्नु है फेरि, मैले भनिदिएको छु, ननिकाल्नु।
आफ्नो लुगा आफ्नै कोठामा राख्नु, आफ्नो लुगा आफ्नै कोठामा राख्नु।
अह अह अह, म
छोड्नु त्यहाँ, त्यहाँ छोड्नु। गल्ती गरेको देखिदेखि पनि किन केही गर्नु नसक्नु भएको त? कमसेकम यो गल्ती हो, यो कस्तो गर्नु हुँदैन भन्ने थाहा हुँदैन।
छैन तेरो राख्ने ठाउँ तँलाई।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज नयाँ भ्लगमा। अनि साथीहरू, अब चाहिँ म अहिले अलिकति काम छ होइन, अनि दमक निस्किनु लागेको। आज म ड्राइभिङ गइनँ किनभने मेरो घरैमा काम थियो कि हिजो पनि मलाई सन्चो नभएर टाउको दुखेर खासै सन्चो भएन, अनि त्यही भएर म हिजो पनि गइनँ। आज पनि अब मेरो यहाँ घरमा अलिकति काम थियो, त्यो सक्नु बाँकी थियो, अनि आज चाहिँ सकेँ, अहिले भर्खर काम सकेँ। अनि भिडियो पनि बनाउनु पर्ने थियो एक दुईवटा, अनि भिडियोहरू पनि बनायो अरे। अब म दमक निस्केको, त्यहाँ दमक मेरो बुढोले दराजबाट खै के सामान पनि अर्डर गर्नुभएको छ अरे, त्यो पनि आएको छ, त्यो पनि जानु छ। अनि अर्को कुरा मेरो अब छोरोको फी, स्कुलको फी पनि आएको छ, त्यो पनि तिर्नु छ, स्कुलको फी पनि तिर्छु। अनि त्यो के आएको छ सामान, के अर्डर गर्नुभएको छ त्यो पनि ल्याउँछु अनि लिएर आउँछु। अनि सो त्यही हो, अब हेर्दै गर्नु होला। अब के हो बुढो, त्यो पानी हाल्नु न डिक्कीमा। अनि साथीहरू, आज मैले कति धेरै दिनपछि यस्तो मेकअप हानिदिएको छु कि कस्तो देखेको छ मलाई यस्तो कमेन्ट गरिदिनु ल। मैले आज कति धेरै दिनपछि मेकअप गरेको नि त, अनि त्यही भएर अब जस कति धेरै दिनपछि मेकअप गर्दा त आफैलाई ए के गरे गरे जस्तो हुने क्या, झ्याउ झ्याउ लाग्ने, यसो अनुहार हेर्दा पनि लगाएको ह्याप्पी जस्तो लाग्ने। उहाँ छ हेलमेट लगाएर आउनु। अब जान्छु दमक होइन, अब अलिकति काम छ मेरो बुढोको नि, एक दुईवटा काम छ अरू नै भन्दै हुनुहुन्थ्यो। त्यो गेमिङको लागि त्यो कम्प्युटरमा के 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 सामानहरू के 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 खोज्दै हुन्छ क्या, अनि त्यो अब म सबै सोधी खोजी पनि गर्दिनँ नि त। हिजो पनि जानुभएको थियो, म त अब दिउँसो रेस्ट गरेँ, मेरो बुढो चाहिँ गएर खोजेर लिएर आउनुभएको, त्यही सामान लिन जान आँटेको।
छु दमकमा। मैले पनि कम्प्युटर गेमिङको एउटा सामान मगाएको छु।
के
जे भए पनि छ अनि अब हिँड्न।
ल जाने साथीहरू, मलाई त आज गएर उ त्यो भेज मोमो खानु मन लागेको रहेछ क्या।
म गेमिङको बाइक अहिले भर्खर उठेको हो किन भन्न म। भेज मोमो भोलि खानुपर्छ कान्छी।
किन हौ, कस्तो खालको अल्छी चाहिँ, भेज मोमो खान कस्तो मन लागेको छ आफूलाई नि। केही छैन, भोलि नै भयो नि, भोलि नै खाँदा पनि हुन्छ। आजै खानु मन लाग्यो आजै खाइदिने भयो, भोलि खाइदिने। सो अब अलिक पछाडि सर्न, कस्तो चिसो भयो हो, अब चाहिँ तातो भयो।
ल।
ल साथीहरू, अब हिँडेको हामी।
अब बजारतिर यसो घुमेर अनि आउनु पर्यो। साथीहरू, अब यहाँनिर सामान लिन आएँ। यो बुढोले चाहिँ के मगाउनु भएछ भनेको एउटा तार मगाउनु भएको रहेछ।
तार।
कामै बिना के फोकट्टै मगाउनु मन लागेको हौ।
काम के हो काम यो? कम्ती काम ठुलो छ यसको।
राम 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 राम, काम चाहिँ भनिकन एउटा केहीको छैन होइन। तार सार दुनियाँ थोक मगाएर पैसाको नाश वाक्क दिनुपर्ने।
काम लाग्छ नि त कान्ति। त्यति।
च्याप्टी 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 भन्दै मगाउँदै हावा जस्तो। कहाँ जाने अब?
उ त्यो दाइको काम छ।
ल जाउँ। घर आइपुगेँ होइन। अनि यहाँ मैले बिस्कुट पनि लिएर आएको छु माताजी। ए बिस्कुट लिएर आएको छु साथीहरू। अनि यहाँ हाम्रो मुवा चिया पकाउँदै हुनुहुन्छ। दुध धेरै थियो त, जमाउनु पर्ने थियो।
खोइ मैले लोटामा राखेँ अलिकति। अनि
अहिले ल्याउनु अनि जमाउनु पर्छ। यहाँ हाम्रो मुमाले चिया पकाउँदै हुनुहुन्छ हौ। हाम्रो मुमाले, मेरो मुमाले, माता श्रीले, माताजीले, सबै हो मुवा। मुवा मात्रै होइन, सबै थोक हो मुवा। कस्तो चिसो भयो अघि नुहाएर गएको। जाँदा त घाम थियो, जाडो भएन, आउँदा त जाडो पो भयो साथीहरू, यस्तो चिसो भयो नि। अब मुवाले चिया पकाउँदै हुन्छ, चिया स्या खाने ओर्ने। अनि सब्जी मैले यो च्याउ र मटर ल्याएको थिएँ। मुवाले हिजो पनि मटर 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 भन्नुहुन्थ्यो, त्यही भएर मटर लिएर आएको। मटरकै सब्जी पकाउनु पर्यो। बिहान चाहिँ मैले त्यो पकाएको थियो काउली र आलु, अब अहिले मटर पकाउँछु अनि भोलि बिहान मात्रै च्याउ भुट्नु पर्यो। मुमाजी कहाँ जानुभएको छ तपाईँ यत्रो बेर?
कहाँ गएर हौ माथि कहाँ जानु?
घरैमा बस्नुभयो? कहीँ जानु भएन?
अब म हिँड्न आँटेको घुम्न।
कहाँ? कुन देश?
खै पूर्व पश्चिम उत्तर दक्षिण अब कता हुन्छ यो
कहीँ नेपाल घुम्नु त हौ, घुम्दा त अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा पो घुम्नुभयो त।
खुट्टाले कता लिएर हिँड्छ त्यतै।
के अस्ट्रेलिया जाने विचार गर्नुभयो? भिसा आए जस्तो छ, अस्ट्रेलियाको भिसा आए जस्तो छ।
कहाँको यसको बिर्को मेरो आयो भने जानु पनि पर्छ नि।
हो, जाने नै हो त नि अस्ट्रेलिया।
अब कता कता हुन्छ केटी, यो दुध लिएर आउनु पऱ्यो।
चिया खाएर जानु न अब अनि।
त्यही त ल्याउनु त खाने।
ए 5 बजे चाहिँ साथीहरू, अब दुध पनि ल्याउने बेला भयो। अब चिया स्या खाएर जानुहुन्छ अरे मुमा पनि।
दाल बसाउने हो
अँ दाल बसाउने अलिकति।
के
साथीहरू अब चिया स्या पनि खाएँ अरे। अनि यहाँ सब्जी पनि आधी उधी केलाएँ। अब म लुगा चेन्ज गरेर आउनु पऱ्यो, किनकि अब यो लुगा लाएर पकायो भने त यहाँ मैला हुन्छ कि फेरि लुगा। चानी के भयो छोरा, के भयो? कसलाई हेरेको हौ? को आएको छ? कुखुरा हो? कुखुरा आयो कुखुरा। ए ल साथीहरू, अब म लुगा चेन्ज गरेर आउँछु सबैभन्दा फर्स्टमा। अनि लुगा चेन्ज गरेर अनि त्यस पछाडि म खाना पकाउनु पर्यो। लास्टै अँध्यारो भयो, बत्ती पनि बाल्नु पर्यो। या हो के साह्रो हो, म लिएर आउँदैछु नाङ्लो भन्ने पनि भन्नु हुँदैन।
देख्दै हुनुहुन्छ, आउँदैछु म। ल,
अँध्यारो भयो भन्दै माथि चढ्दैछु, ड्वाङ्ग टाउकै ठोक्यो हौ।
म पनि आउँदैछु, मैले ध्यान गरिनँ।
अनि भन्नु पर्दैन म यत्रो लाइट बलेको देख्दा म नाङ्लो लिएर आउँदैछु भनेर।
म आफ्नो स्कुलमा आइराख्दैछु।
अचम्म छ हौ। हेर्नु साथीहरू, यो मेरो बुढोको काम चाहिँ यति नै हो। 24 घन्टा यत्तिकै दिक्क पनि लाग्दैन रहेछ हौ।
कसरी दिक्क लाग्छ यो अनलाइन गेम? कसरी दिक्क लाग्छ भने त?
हेर्न उहाँ चिया पनि मैले उहाँ ल्याइदिएको, अनि तपाईँ त हिरो हुनुभयो त गेममा त हिजो त अर्कै हुन्थ्यो त।
अब हिरो बन्दैछु नि त म।
यहाँ हेर्नु न, सेलुन गयो अरे पुरा।
पैसा कमाएपछि हिरो हुन्छ क्या।
सेलुन गएर त पुरा हिरो, रातो कोट लगाएर रातो गाडी किनेर चौपटै गर्नुभएको छ। क्रक्सवाला लाउनु नि जुत्ता चाहिँ के
जुत्ता चाहिँ ठिक छ अहिले।
क्रक्स जुत्ता लाउनु, क्रक्स क्रक्स कि क्रक्स भन्छ हौ आयुषले, क्रक्स क्रक्स भनेर आयुषले पनि दिक्क लाउँछ। क्रक्स कि क्रक्स भनेर क्रक्स पनि ल्याइदिएको छ आयुषले। यो कहाँ राख्नु यो प्लेट? ल साथीहरू, म पहिला लुगा चेन्ज गर्छु। खोइ हो यहाँको चाबी? अँ बुढो, यहाँ चाबी राख्नु तपाईँले।
के भयो? मलाई के थाहा र?
यहीँ झुन्डाएको थिएँ त मैले, कहाँ गयो त? सबै चाबी लगाएको छ त। यहाँ त घर आएको मात्रै छ त। मुवा राख्नु है क्या? मुमा, मुमा, खोइ यहाँको चाबी दराजको? कहाँ जानुभएछ बोल्नु न। कहाँ गएछ र अनि यहाँको चाबी? मैले त यहीँ झुन्ड्याएको थिएँ त। अनि कहाँ चाहिँ राखेँ त हौ? म चाबी त त्यहीँ झुन्ड्याएर हिँड्छु त। अघि त मैले त्यहीँ झुन्ड्याएर हिँडेको। कहाँ गयो यहाँको चाबी? यहाँ घर आएको मात्रै छ त। एउटा दुईवटा तिनवटा घर राखो र यताको मात्रै छ त, यताको त चाबी होइन, यताको चाबी त अर्कै थियो, यताको मात्रै छ। कहाँ गएछ हौ यहाँको चाबी? खोइ रुबी नै हो, रुबी खोइ यहाँको चाबी?
हजुर, मलाई के
मलाई के थाहा, अनि मैले यहीँ राखेको थिएँ त नि,
त तपाईँले आफ्नो चाबी आफ्नो उसमा राख्नु हुँदैन?
मैले यहीँ झुन्ड्याएर गएको थिएँ, म बोकेर हिँड्छु र चाबी जहिले यहीँ झुन्ड्याएको त हुन्छ नि। यहाँको चाहिँ चाबी उता उसमा थियो गर्दामा,
मलाई के त त्यति राख्नु।
यहाँ लुगै छैन, लुगा फेर्नु पर्यो भनेको त कहाँ चाहिँ गयो त अनि? ओबाट तपाईँले देख्नु भएन?
मलाई थाहा हुँदैन कान्छी, तेरो चाबी कसरी राख्छु म थाहा छैन।
आफैले कहाँ राख्नु छ कहाँ गर्नु छ। अस्ति ताला मारेर मलाई कहाँ भन्नु थियो, के भन्छ उ गर्नु।
मैले अघि खोलेर लुगा यो झिकेर लाएर मैले यहीँ राखेर गएको थिएँ। कस्तो बेहोरा हौ, अचम्म छ। म हराउँछु त, मैले यहीँ झुन्ड्याएर गएको थिएँ अघि, मैले भिडियो मात्रै बनाइनँ, भिडियो बनाएको यहाँ देखाइदिन्थेँ तपाईँलाई। मुवाले राख्नुभएको होला, खोइ मुवा पनि बोल्नुहुन्न, कहाँ दुध दिन जानुभयो क्या हो? चारो किन कराएको? ल साथीहरू, अब अहिले चाबी छैन होइन, म अहिले मुवा आउनुहुन्छ, मुवालाई सोध्छु
यहाँ छ लिनु,
किन बोकेको त अनि? अहिले भर्खर मलाई थाहा छैन भने होइन,
मैले लुगा राखेको
किन बोकेर हिँडेको त मेरो दराजको?
राख्छु।
यहाँ ल्याउनु, किन बोकेर हिँडेको मेरो दराजको चाबी भनेको किन?
मेरो लुगा मैले राखेको छु त, फेरि फ्यालिदिनुहुन्छ तपाईँले भनेर, अनि त्यही भएर।
यहाँ ल्याउनु त चाबी। के मेरो लुगा राखेको छु? मेरो दराजमा तपाईँको लुगा राखेको किन?
मेरो दराज त्यो के भन्छ मेरो के अरे,
अनि म नभएको मौका पारेर चाहिँ हालिहाल्नुपर्छ, अनि हालेर
अनि के हुन्छ राख्दाखेरि अचम्म छ।
अनि हालेर चाबी बोकेर हिँडिहाल्नु।
अनि हिँडेको हो, हिँडेको हो अन्त उता जान्थ्यो होला तपाईँको चाबी लिएर, यहाँ यहीँनिर बस्नु
हेर्न साथीहरू, यत्रो बेर मैले चाबी सोद्धा चाबी खोज्दा चाबी छैन भन्नुभयो। म त सायद मुवाले लगाएर राखिदिनु भयो होला। म यहीँ छोडेर हिँड्छु नि त। अब घर आएको चाबी पनि मैले उता तल राखेको थिएँ, त्यो ढोकाको चाबी मेरो त्यो लुगा प्रायः त्यहीँ हुन्छ त्यहीँ राखेको थिएँ। अनि उहाँ ऊ बोकेर हिँड्नु भएछ, लुगा राखेको निकाल्नु पऱ्यो भनेको त। राम, के गरेको यो?
लुगा राखेको।
तपाईँको लुगा राख्ने दराज हो त यो?
अनि के भयो त राख्दा?
तपाईँको लागि त उही छ त दराज अनि अर्को।
अनि त्यो दराजमा चाबी ताला छ लागेको, त्यसमा छ।
ताला लागेको छैन भन्दैमा अनि त्यहाँ ताला बनाउनु पो भयो त, नबनाएर हुन्छ त?
मलाई के थाहा, त्यो दिन बनाउन भनेको बनाइदिनु नै भएन, आफूले आएर
हेर्न साथीहरू, आमामामामा भए जति सबै लुगा ल्याएर यहाँ खादिनु भएछ है। यहाँ हेर्नु त, यो रुबीले लुगा मेरो दराजमा के गरेको यो? यो मेरो अहिले लाउने लुगा पनि यहीँ खादिदिएर सबै हेर त, यहाँ सबै यो रुबीले लुगा हालेछ। तपाईँको लागि बनाएको दराज हो र यो? तपाईँलाई जहिले म भन्दिनँ मेरो पर्सनल दराजमा आएर त्यो छुने यहाँनिर उ गर्ने काम नगर्नु भनेर।
अनि के भयो त, के भयो त, के भयो त राखिदिँदा? तपाईँ पनि त लगाउनुहुन्छ, म पनि लगाउँछु, त्यही गरेर त्यो तपाईँ कहिले मेरो लगाउनु, कहिले तपाईँको मेरो लगाउनु।
यहाँ मेरो मात्रै राख्छु, पर्दैन तपाईँको राख्नु।
अनि के भयो त, म राख्छु।
म पर्दैन, यो थपक्क निकालेर लैजानु, त्यो थपक्क लैजानु, त्यो थपक्क लैजानु, थपक्क लानु भन्छ।
किन ए होइन, ए यतै राख्नु,
कस्तो बेहोरा देखाएको हौ, हेर न उहाँ दराजमा।
यस साडीहरू यसरी राख्नु,
लाज साथ छैन भाइ, मान्छे नहुँदा घरमा दराजमा लुगा राखेर के गरेर थपक्क त्यो ढोका खोल्नु, ढोका खोल्नु, यहाँ ढोका बिग्रियो भने म फेरि तपाईँलाई उडाइदिन्छु नि म। त्यो ढोका छोड्नु त्यहाँ, त्यो लुगा निकाल्नु थपक्क निकाल्नु।
म निकाल्दिनँ, म निकाल्दिनँ, जानु।
त मेरो लुगा राख्ने ठाउँ छैन, तपाईँको राखेर हुन्छ?
किन छैन, यति ठुलो ठाउँ छ त।
म मेरो अझै लुगा हाल्नै बाँकी छ नि त, उहाँ सुटकेसमा छ लुगा। कस्तो खालको के आमामा, यति साह्रो त नगर्नु न हौ। म नहुँदाखेरि उहाँ हेर न, फेरि उहाँ चुक्कु लगाएको नलगाउनु भन्दैछु म तपाईँलाई भन्दैछु नि रुबी, छोड्नु भन्दैछु म अहिले।
ए छोड्नु, के नाटक नगर्नु, राख्न के हुन्छ र?
ओ थपक्क निकालेर लानु, निकाल्नु थपक्क लैजानु पर्दैन।
किन निकाल्नु? म निकाल्दिनँ, जानु।
म यहाँ आफ्नो लुगा आफ्नै कोठामा राख्नु, आफ्नो लुगा आफ्नै कोठामा राख्नु।
ननिकाल्नु है, फेरि मैले भनिदिएको छु, ननिकाल्नु। अह अह अह, म यति मेरो लुगा बिग्रिँदैन र?
छोड्नु त्यहाँ, त्यहाँ छोड्नु भन्नु। यो आफ्नो लुगा सबै थपक्क लैजानु, थपक्क लैजानु। हेर त आमामामा सबै खाँदैन।
हेर,
लिएर जानु, लिएर जानु, लिएर जानु, सबै लुगा लिएर जानु, सबै सबै त्यो सबै लानु। यो के गरेको, यो के गरेको, के गरेको यो? यत्रो लुगा मेरो खान्छ अनि के गर्नु त?
यसरी फाल्नुपर्छ।
थपक्क लिएर जानु यो लुगा, यो लुगा के नराख्नु, यहाँ सबै लिएर जानु, थपक्क लिएर जानु। यहाँ काम छैन तपाईँको लुगा। थपक्क यहाँ मान्छे म नभएको मौका पारेर हालिहाल्नु पर्ने सबै थोक। म नभएको मौका पारेर, म नभएको मौका पारेर फेरि भन्दैछु, यहाँ नहाल्नु, यहाँ नहाल्नु, अँ यहाँ नहाल्नु, यहाँ नहाल्नु, यहाँ नहाल्नु, म भन्दैछु यहाँ नहाल्नु, अँ नहाल्नु, यहाँ नहाल्नु।
म यतै राख्छु, म यतै राख्छु, जानु। नगर्नु के, उता जानु, यता जानु, म यतै राख्छु, जानु, जे गर्नु।
थपक्क लैजानु, यो पनि लैजानु, यो पनि लैजानु, यो
अचम्म छ, एउटा लुगा राख्नाले हेर त।
लैजानु भन्दैछु कि यहाँ नराख्नु नि, म भन्दैछु नि। हेर न, भए भरको सबै खाँदै दिएको चाहिँ के गरेको हौ?
उफ, म त वाक्कै भइसक्यो। रुबी सताउनु त सताउनु, अति त नसताउनु नि हौ। के गरेको यो? मेरो अहिले लाउने लुगा हो, के गरेको यहाँ सबै खाँदेर? यो लैजान्छ थपक्क, थपक्क लैजान्छ यो लुगा, थपक्क लैजान्छ। यो मेरो दराजमा जतिखेर त्यो ऊ आफ्नै बाउको दराज जस्तो गरेर जतिखेर यहाँ खटन नलाउनु त, यो लिएर जान्छ।
ए बाउतिर कहाँ पुग्नु भयो तपाईँ?
अनि म नभएको बेलामा के गरेको यो?
होइन, बाउतिर कहाँ पुग्नु भयो तपाईँलाई?
के गरेको यो?
लाज लाग्दैन एउटा बुहारी भएर के भन्छ नन्दले यस्तो भन्ने?
म नभएको बेलामा के भने मैले? यो मेरो दराज हो, यहाँ मेरो लुगा राख्ने बाँकी छ। यो लुगा तपाईँको उतापट्टि दराज खाली छ, त्यसैमा लगेर हाल्नु।
अनि त्यो दराजमा के भन्छ त्यो अर्को लुगा राखेको छ, अरू लुगा राखेको छ, कहाँ राख्नु?
उता सुटकेसमा हाल्नु न, म सुटकेस खाली गरिदिन्छु।
अनि सुटकेसमा के भन्छ सबै मुसा पस्दैन।
पस्दैन, म खाली गरिदिन्छु, त्यहीँ हाल्नु। मेरो लुगा त्यहाँबाट निकाल्नु छ, म निकालेर यहाँ राख्छु, अनि त्यो खाली हुन्छ अनि त्यहाँ हाल्नु। कति न हौ उसको लागि दराज बनाइदिए जस्तो। खालि म नभएको बेलामा रुबीले साह्रो अति गर्नु थाल्नुभयो क्या। चाबी लाएर जान्थेँ, आज चाहिँ मैले नलगाइ गएको, यस्तो छ बेउरा।
मेरो लुगा म यतिकै छोडिदिन्छु। जानु, म मेरो लुगा चुप लाग्यो त्यति राख्नु।
जेसुकै गर्नु, यो तपाईँको लुगा यो थपक्क लिएर जानु, थपक्क लिएर जानु, यो थपक्क लग्नु, कता राख्ने हो थपक्क पट्याउनु राख्नु, थपक्क लिएर जानु, थपक्क लिएर जानु। त्यो मेरो चाहिँ किन निकालेको? हेर्नु यहाँ बेउरा, हेर्नु यहाँ बेउरा, मेरो लुगा।
मैले पनि यसरी निकालेँ, दिनु दिनु दिनु। मैले पनि यसरी फालिदिँदा कस्तो लाग्छ तपाईँको लुगा?
ए बाबा, मेरो दराजको लुगा मेरै फाल्ने,
होइन, मैले पनि यसरी फालिदिँदा कस्तो हुन्छ लु? मैले पनि
मेरो लुगा फाल्ने? म हेर्नु न बेउरा, म भन्दैछु रुबी, अब चाहिँ अति भइसक्यो कि, अब अति भइसक्यो, म भन्दैछु नि। तपाईँको यहाँबाट निस्किनु, तपाईँको निस्किनु, यहाँबाट निस्किनु, छिटो छिटो निस्किने।
आइया म निस्किदिनँ जा।
मेरो लुगा मिलाउँछु म। के गरेको यो सबै छरेर के गरेको?
मेरो लुगा के गर्नुभएको तपाईँले?
लाज हुँदैन जहाँ मलाई, लाज हुँदैन?
आइया
मेरो दराजबाट मेरो लुगा निकालेर फालिदिनु? मारिदिन्छु म कुटेर अहिले, मलाई धेरै रिस नउठाउनु फेरि, म भन्दैछु नि अति भइसक्यो अब त।
त्यो भिडियो अफ गर्नु, भिडियो अफ गर्नु, नाटक नगर्नु। मैले
गर्दिनँ म, सबैलाई देखाइदिन्छु तपाईँको करतुत कसो गर्नुहुन्छ यहाँ म नभएको बेला भनेर, म नहुँदा घरमा कसो गर्नुहुन्छ मेरो दराजमा भनेर। आज मैले तपाईँ आउनुहुन्न यति छिटो भनेर मैले चाबी छोडेर गएको। हजुर हजुर आउनु बित्तिकै चाबी झुन्डाएर देख्ने बित्तिकै उ गर्नुपर्छ।
अनि के हुन्छ त लुगा राख्दाखेरि?
उता राख्नु न त, यहाँ मेरो राख्नुपर्ने छ, खाली छैन भन्दैछु त मैले। के भनेको थिएँ यो मेरो लुगा चाहिँ के गरेको यस्तो?
अनि मेरो लुगा के गर्नुभएको तपाईँले?
तपाईँको किन यहाँ ल्याएर खाँदेको त? त्यही भएर मैले निकालिदिएको। लग्नु न उता तपाईँको कोठामा, तपाईँको कोठामा लानु।
अनि खुट्टाले लाग्दैन, कसले हान्दै थियो? मैले हान्थेँ।
खोइ यहाँका मेरो अरू लुगा चाहिँ खोइ?
अरू लुगा मलाई के थाहा?
मलाई के थाहा?
अनि
बेउरा चाहिँ 5 पैसाको छैन, उहाँ लगेर थुपारिदिएको छ मेरो लुगा।
हेलो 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 साथी,
त्यो लुगा उता के उस धोएको लुगा हो सबै,
मैले गाडी किनेँ नि।
अनि त्यो लुगा यहाँ ल्याएर बोरा हालिदिनु नि त। मेरो लुगा चाहिँ यतै, मेरो लुगा चाहिँ उता तपाईँको कोठामा लगेर भुइँमा
म
त्यो धोएको लुगा हो।
थुपारिदिने, अनि तपाईँको लुगा चाहिँ यहाँ ल्याएर हाल्ने।
अहिले भर्खर मैले
है
कस्तो खालको, किन यस्तो गर्नुहुन्छ कि तपाईँ जहिले? अति त नगर्नु कि खालि।
कस्तो लाग्यो, कस्तो लाग्यो?
तपाईँको यो लुगा लिएर जानु, तपाईँको लुगा यो थपक्क लिएर जानु, यो तपाईँको लुगा थपक्क लिएर जानु।
के हो यो त? फेरि एकचोटि फेरि उस्तो हाल्नु होइन यस्तो।
म मेरो लुगा म आफै मिलाउँछु, सबै छर्दिएर आरिसे काहीँ नभएको।
यहाँ पाउँछ है।
जति राम्रो गर्दा पनि हुँदैन हौ। हेर न यहाँ यो के गरेको होला भगवान्, हेर्नु त मेरो लुगा उहाँ पुगुन्जेलसम्म सबै छरिदिएको छ। यति साह्रो अति त नगर्नु के। पर्नु अहिले म आउनु दिनुहोस् न, म भनिदिन्छु उहाँलाई।
खोइ त ढोका, ढोका खोइ आएन त ढोका त।
जहिले यस्तो गरेको छ, जहिले यस्तो गरेको छ,
तर केही छैन। ढोका कस्तो छ? ढोका आएन त।
जति सम्झाउँदा पनि हुँदैन, जति भन्दा पनि हुँदैन।
ठिकै छ, ठिकै छ। कस्तो लाग्यो?
त्यो
त्यो लुगा थपक्क लिएर जानु।
म लगाउँछु नि,
मुमा आउनुभएको जस्तो लाग्थ्यो, होइन रहेछ। मुमा लगाउनु दिनु मात्रै मैले जानेको छु।
हरन सुन्नु न, हरन हरन।
तपाईँको यो लुगा निकालेर तपाईँको उता रुममा लगाएर राख्नु, यो बिच कोठा ढोका लगाइदिनु।
म लगाउँदिनँ।
अरू बेला त लाउनुहुन्छ त, आज किन खोलेको मेरो कोठामा आउनुलाई?
के को तमासा? म राम्रो राम्रो के गरेको रुबी?
यहाँ हेर्नु, यहाँ लुगा
त्यो
के गरेको गरेको होइन, मेरो लुगा बाहिर फालेर उसको लुगा ल्याएर खाँदेको छ। त्यस्तो पनि गर्छ नि त अर्काको दराजमा।
लुगा छ त उतापट्टि, त्यसैमा राख्नु, किन गरेको यस्तो?
मैले तपाईँको दराजमा गएर तपाईँको लुगा निकालेर मेरो खाँद्नु?
मैले निकालेको छ र लुगा तपाईँको?
तपाईँले साह्रो साह्रो छुच्ची हुन थालेपछि है।
उहाँ हेर्नु, उहाँ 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 हेर्नु, मेरो लुगा उहाँ पर थुपारिदिएको छ कोठामा।
मैले उहाँ मेरो लुगा सुरुमा उहाँले गर्नुभएको, मेरो बाहिर निकाल्नु भएको, फाल्नु भएको, अनि मैले फालिदिएको त्यसो। सुरुमा उहाँले नै फाल्नुभएको।
अनि उहाँभित्र छ त दराज, त्यसमा राख्न तेरो लुगा उता कहाँ छ त?
त्यही भनेको मैले, उहाँ खाली छ त दराज, चाबी छैन अरे।
यसको छोडिदे,
अनि मेरो लागि बनाएर म लुगा थुपारिदिनु
म भोलि बनाइदिन्छु, म भोलि बनाइदिन्छु तँलाई चाबी, त्यो नकरा। यहाँ म साँझबत्ती बाल्न हिँडेको, तिमीहरूलाई लाज हुँदैन? बात नल तिमीले तैँले।
भन्नु न। अनि यो के गरेको त यस्तो?
उठ उठ,
एक दुई झापड हान्नु नसकेर,
हान्नु उहाँलाई नै हान्नु, उहाँले त म यतै मिलाउँछु।
लैजा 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 लैजा, तेरो लुगा लैजा लैजा।
10 झापड हान्नु नसकेर नि भेर पुल पुल्याएर
कहाँ मिलाउँछस् नि अब फेरि? कहाँ मिलाउँछस्?
को आयो मुनि?
कोही होइन।
कस्तो साह्रो वाक्क लगाएको। अब यो लुगा मैले कहिले मिलाइसक्नु? बल्ल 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 मिलाएर राखेको थिएँ।
म त वाक्क लागिसक्यो साथीहरू, यो रुबीको बानी बेहोरा देखेर।
एउटा दराज छ,
कराउँदा पनि नहुने, कुट्दा पनि नहुने।
लगेर तिमीहरूलाई म भुइँमा निकालेर फ्याँकिदिन्छु है दराज सराज। म एउटा दराजमा लापना खेले
ए बाबा, दराज पर्सनल हुँदैन मुवा भनेको के?
छक्क पर्नु हो।
तपाईँको पर्सनल दराज छ, मेरो पर्सनल दराज छ, रुबीलाई पर्सनल दिएकै छ त एउटा दराज, अनि मेरै मान्छे झुन्डिनुपर्छ?
उसको छ त दराज छ त।
कोही त तपाईँले आएर त कुनै दिन मेरो लुगा एउटा राख्छु, यता राख्छु, उता राख्छु भन्नु भएन त।
लैजा लैजा नानी,
अब मैले लगाउनु नलगाउनु लुगाहरू यता लाएर राखिदिएको।
उहाँ राख्नु भन्दैछु त सुटकेसमा,
लैजा
अब सुटकेसमा मोसाले टोकिदिँदैन सबै लुगा?
सुटकेसमा लगाएर राख्नु। टोक्दैन, टोक्दैन। यत्रो दिनसम्म टोकेको थिएन त दराज नहुँदा, अहिले चाहिँ दराज हुँदा टोकिहाल्छ।
लैजा लु लैजा, त्यो लैजा। यो नचलाइदे, भाउजूको लुगा नचलाइदे ल। तँलाई पनि एउटा राम्रो दराज बनाइदिउँ ल नक्सा।
अँ बनाइदिनु तपाईँको छोरीलाई एउटा राम्रो दराज
उहाँ के भन्दैछ, आफ्नो बाउको दराज जस्तै गरेर राख्नुपर्छ। यस्तो बोल्ने हो भन्नु त तरिका
भन्छ त। अनि मैले बनाएको दराज होइन, मेरो लागि पर्सनल होइन यो दराज। सबैको दराज पर्सनल हुँदैन, सबैको आफ्नो पर्सनल दराज हुन्छ त। लगेर मुवाको दराजमा राख्नु जानु,
यो चाहिँ गल्ती गरिस् है छोरी तैँले।
मुवाको दराज खाली छ,
लैजा, मेरो दराज खाली छ, यति खाली छ मेरो।
निकाल्नु न तपाईँको लुगा, अनि छोरीको हालिदिनु, निकाल्नु।
थुतुनो नबजाए,
ए म मेरो दराजमा जे गर्दा हुने, अनि तपाईँको माथि हाल्नु नहुने तपाईँको छोरीको लुगा लगेर हाल्नु, मुनि खाली गरिदिनु ड्याममै, अनि हालिदिनु लगेर।
थुतुनो बजाउँछस् तेरो अहिले सिर्कनाले सट्ट हाल्छु।
अनि यत्रो गल्ती गरेको देखिदेखि पनि किन केही गर्नु नसक्नु भएको त?
अनि राम्रोसँगले लैजा।
कमसेकम यो गल्ती हो, यो कस्तो गर्नु हुँदैन भन्ने थाहा हुँदैन।
छैन तेरो राख्ने ठाउँ, तँलाई यी लिएर आउनुपर्छ। छ त भित्र एउटा दराज खाली छ त, त्यो पनि त्यो मेरो लुगा साइडमा राखिदिएर राख्न तेरो लुगा सबै पट्याएर।
उसैको लुगा हाल्छ दराजमा, मेरो छैन। यत्रो आँखा फुकालेर हेरे पनि उयो हो बेहोरा।
जोसँग चाहिँ मन मिल्दैन त्यसैसँग न्यु खोजिरहनु, छक्क पर्नु। यहाँ छिरिक्क नबोला, अहिले म आउँछु फेरि भातो लिएर।
लु जानु, यो लुगा लिएर जानु, म मेरो लुगा थप, म अहिले यतिकै खाँच्छु, भरे मिलाउँछु म।
अहिले म भातो लिएर आउँछु।
यो लाउने लुगा बाहिर राख्छु, सबै फालेर हेर न, भात सब्जी पकाउनु जानुपर्ने काम मात्रै बढाइदिएको छ हौ। म त पागल हुन आँटिसकेँ, पागल पागल, मलाई पागल बनाउन आँटिसक्यो यो रुबीले। यो कहिले मिलाइसक्नु नि भगवान् मैले। यो लैजानु त, यो लिएर जानु त रुबी, यहाँ नबस्नु त, धेरै वात्थ परेर यहाँ बस्ने काम छैन।
Thank you sir, thank you, thank you.
सबै लुगा यत्तिकै राख्छु, भरे मिलाउँछु भरे भोलि। सब फालिदिएको छ। यो आरिस पनि कति लागेको, रिस पनि कति उठेको।
के हुन्थ्यो र राख्नु त?
किन राख्नु त अनि? उतै दराजमा राख्नु न, तपाईँको दराज छ त अनि।
तपाईँ राख्नु न सुटकेसमा, लु राख्नु त।
मेरो लुगा छ त अनि, मेरो लुगा सुटकेसमा त्यो मिलाउनै बाँकी छ नि। अब यहाँनिर दाइको लुगा बस्छ, माथि मेरो लुगा छ, यहाँ पनि मेरो लुगा छ, यहाँ ह्याङ्गरमा झुन्ड्याउन बाँकी नै छ। अनि कहाँ चाहिँ राख्नु मैले ती? मेरै उता सुटकेसमा लुगा आँटी नआँटी छ।
हजुर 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 हजुर।
कस्तो खालको हौ? कसैलाई चाहिँ फेरि मतलबै छैन, बालै छैन, जेसुकै होस्। मुवाले नै उयो कराए जस्तो गर्नुहुन्छ, सक्यो, कसैले केही गर्नु सक्दैन।
जानु जानु, चलो चलो चलो।
तालपानी उल्टै मलाई नै गाली गर्नु सक्नुहुन्छ। जानु रुबी, अब तपाईँले गर्दा यहाँ मैले गाली खानु नपरोस्, मैले कुरा खानु नपरोस्। म यत्रो राम्रो मुखले भनिरहेको छु कि हुन त छुच्ची मै देखिन्छु, तपाईँले गरेको त देखिँदैन नि। तपाईँको लिएर जानु,
सर भुइँचालो आयो, भागौँ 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 भागौँ, भुइँचालो आयो
लैजानु त्यो लुगा लगेर कता राख्ने राख्नु, यहाँ नहाल्नु। मैले यत्रो भन्दा पनि अब पनि मान्नु भएन भने चाहिँ म
सर, भुइँचालो आयो, भुइँचालो
के गर्नुपर्ने हो अनि त्यस पछाडि गर्छु व्यवस्था।
सर, भुइँचालो आयो, भुइँचालो भुइँचालो, whistle down, whistle down.
म नभएको बेलामा कहिले के गर्यो, कहिले के गर्यो। यो दराज चाहिँ खोल्ने काम नगर्नु है अबदेखि। म त के थाहा त अब यति छिटो कामबाट आउँदिनँ होला भन्ने सोचेँ। एकछिन म यहाँ चाबी झुन्ड्याएर त म गएँ। मुवाले त अहिलेसम्म मेरो दराजमा चाबी जहाँसुकै जेसुकै त हात लाउनुहुन्न, उसको त कामै भएछ 24 घन्टा दराजमा आउने, हात लाउने, खोताल्ने।
राखिदे नि त उसका पनि अलिअलि लुगा त्यहाँनिर राखिदे, के भयो त अनि?
ए बाबा यहीँ राख्नु, मेरो बाँकी नै छ, अझै उहाँ सुटकेसको लुगा हाल्न बाँकी नै छ, यसलाई सुटकेसमा हाल्ने भनेको।
हिँड त उता हेरौँ त। तँलाई उठ उठ, यसलाई पनि ए भाउजूसँग बाजिरहनु पर्ने काम के छ तेरो पनि?
अनि मैले राख्दा के हुन्छ, पुरा लुगा निकालेर फालिदिनु भयो मेरो।
अनि मेरो चाहिँ कसो गर्नुभयो? मैले त यहीँ मात्रै फालेँ, तपाईँले त उहाँ पुऱ्याउनु भयो।
सुरुमा कसले फालेको होइन? लात्तीले यस्तो यस्तो हान्ने, कसले हानेको?
अनि किन खाँदेको त, किन खाँदेको त?
नन्दको लुगा लात्ताले हान्छन्।
अनि कोही बेला हान्छन् त, उसले जस्तै फुत्त फुत्त पारिदिनु पर्ने, फुत्त फुत्त पारिदिनु पर्ने।
लात्ताले हान्ने, उ गर्ने उ गर्ने, के भन्छ बाउमाथि पनि चढ्ने।
के माथि
अब मैले तपाईँको बुवा बाउले बनाएको दराज हो भने के भने त, मैले के बिगारेँ तपाईँलाई?
अचम्म छ हौ।
नर नर रुनु पर्दैन, चुप।
रुन दिनु न, आफै गल्ती गर्ने आफै रुने, रुन दिनु। यस्तो चेपारे पाराले हुन्छ, यस्तो चेपारे पाराले हुन्छ।
तँले न हुक्का हुक्का तिम्रो खेल्नु नि त।
उहाँ हेर न ठेलेको बेउरा त कचक कुचुक पारेर म अचार बनाइदिन्छु यसलाई, म खुवाउँदिनँ।
मिल्नु नि हौ।
त्यो सुटकेसमा लुगा निकालेर उसैलाई म खाँदिदिन्छु। त्यो सुटकेसमा लुगा मुसाले खान्छ र उसलाई खाँदैन, उसलाई खाँदिदिन्छु म। बेउरा सकेको मेरो लुगा चाहिँ यहाँ थुपारिदिएको छु, यहाँ हेर्नु नि, यहाँ यहाँ यहाँ।
यो लुगा धोएको होइन, धेरै नबोल्नु है।
अनि यो लुगा दराजमा हालेर हुँदैन थियो त, आफ्नो चाहिँ लगाएर खाँद्नुपर्छ।
म किन राख्नु? आफ्नो लुगा आफै नै राख्नु नि।
तेरो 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 तेरो
यहाँ हेर्नु, यहाँ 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 मेरो लुगा हेर्नु, यहाँ यहाँ खाँदिदिएको छ, देख्नुभयो?
अब पट्याएर राख्नु त, खाली छ यहाँ।
यो लुगा धोएको होइन, म यो लुगा धोएको होइन।
अनि तपाईँको लुगा खाँद्ने ठाउँमा मेरो खाँद्नु पर्दैन थियो त।
दराज खाली, यो दराज यत्रो छ यहाँ, ड्याम ड्याम पट्याएर
बेहोरा सेरा नभएको।
उता जानु जानु,
राख।
मेरो कोठामा त आउनुहुन्छ त, तपाईँको चाहिँ आउनु नआउने, मेरोमा त आउनुहुन्छ त, मेरोमा बेहोरा सकिएको मेरोमा त आउनुहुन्छ त।
उनीहरू काम छैन। मेरो
यहाँ यहाँ नआउनु, यहाँ जानु जानु गइहाल्नु।
आफ्नो लुगा दिन लात्तीले हान्नु न, म यस्तो
यो लुगा म उतै फालिदिन्छु। लु लिएर जानु, थपक्क लिएर जानु, थपक्क लिएर जानु, थपक्क थपक्क।
यस्तो गरेर हानिदिन्छु नि फेरि।
लु हान्नु त, लु हान्नु त, लु हान्नु त, लु हान्नु त, मारिदिन्छु म फेरि, ढाँट भाँचिन गरिदिन्छु।
लु मार्नु त, लु लु
दिउँ दिउँ थप्पड, दिउँ थप्पड, दिउँ थप्पड।
अहिले म सिरकन्डी लिएर आउँछु नि, अहिले म सिरकन्डी लिएर आउँछु, तिमीहरूलाई स्वाट स्वाट अस्ति हिर्काएको तँलाई पनि हान्छु नि, तिमीहरू दुईटीलाई नै हान्छु।
मलाई चाहिँ किन हान्नु? यसो हान्नु न, मलाई चाहिँ किन हान्नु? मैले के गरेँ?
तँ पनि त
म न्यु खोज्दै त्यहाँ गएको हो कि ऊ न्यु खोज्दै यहाँ लुगा थुपारेर आएको?
तिमीहरू दुईटीलाई नै हान्छु म।
राख्दिँदा के हुन्थ्यो र? के पुरा पाला न उठ्दै थियो होला।
अनि किन राख्नु त? मेरो पर्सनल हुँदैन सबै थोक तपाईँको राख्न दिनुपर्छ भन्ने छ? मान्छेको पर्सनल हुँदैन दराज।
एक एक जोर लाउनु मात्रै राख, अरू सबै दान गर। ती लुगा राख्ने ठाउँ पनि चाहिँदैन, चाहिँदैपछि किन्नु, लाका लुगा खोल्नु, दान गरिहाल्नु।
गइहाल्नु यहाँबाट, मलाई धक्काले मारेर निकालेको होइन, गइहाल्नु नि। ए किन आएको यहाँ?
म जाँदिनँ, म जाँदिनँ।
यहाँ किन आएको? मलाई धक्का मारेर निकाल्ने अनि आफू चाहिँ आउने? थपक्क जानु त, थपक्क जानु। बेहोरा नभएको, एक पैसाको बेहोरा छैन। म
आफ्नो त छ, खुबै छ नि।
धेरै नबोल्नु है, म भन्दैछु नि।
त्यही त, आफ्नो त खुबै छ।
बढी भइसक्यो
आफ्नो त बेर कसले भन्छ, अरूको के छ?
अब बढी भइसक्यो। ए बाबा रे, पनि लाग्दैन त।
खानामा फेरि खाँदैपछि सुन्दरै नि त, सानो बेटाले गन्दै लाका खोल्ला जस्तो नि।
के सुनेर पनि के चाहिँ गर्नु हौ मुवा? के खोइ के भने जस्तो गुलाई कोट्यायो आफ्नै नाक गनाउँछ भने जस्तै हो।
कोट्यायो भने नाक त गनाउँछ त।
के चाहिँ गर्नु त? आज मैले चाबी झुन्ड्याएर गएको, आमामामा आउँदा त हो फेरि चाबी खोइ भनेर त मैले तपाईँले पो राख्नुभयो होला भनेर मुवा मुवा भनेर बोलाएँ, तपाईँ दुई दिन जानुभएछ। अनि चाबी यहाँ थियो त खै भनेको त मलाई थाहा छैन भरे भरे त यहाँ छ चाबी अरे, यसो हल्लाउँथ्यो नि, यहाँ छ चाबी अरे। बिहोरा पनि नभएको अनि के चाहिँ गर्नुभएछ भनेर हेरेको त दराजभरि लुगा त ड्यामडुम खाँदेर केही छैन हौ।
किन मैले राख्न मिल्दैन र?
मिल्दैन आइन्दादेखि यहाँ मेरो दराज पनि छुने होइन, यहाँ रुममा पनि आउने होइन।
किन मिल्दैन? छुन्छु म, छुन्छु।
कति भन्नु तपाईँलाई नआउनु भनेर, नछुनु पर्दैन, छुनु परेको छैन। कतिचोटि भन्नु तपाईँलाई कि रुममा नआउनु, मेरो रुममा नआउनु भनेर किन छिर्नुहुन्छ म नभएको बेला?
म छिर्छु।
मलाई कमेन्ट त गर्नुहुन्छ 24 दराज पनि चाबी लाउनु, ढोकामा पनि चाबी लाउनु भनेर। घरमा मान्छे हुँदा हुँदा कता चाबी लाएर हिँड्नु म चाहिँ? मुवाले नि त घरमा नहुँदा चाबी लाएर हिँड्नु न, अनि म चाहिँ ढोकामा चाबी लाएर हिँड्नु? अब तपाईँको कारणले गर्दाखेरि म अब ढोकामा चाबी लाएर हिँड्ने बेला भइसक्यो तपाईँको बेहोराले गर्दा।
थोत्रो थोत्रो लुगालाई किन लाउनु पर्छ चाबी होइन? पैसाको लुटो भए पो चाबी लिएर हिँड्नु।
त्यही त, थोतेर लुगाको के छ चाबी ल।
धोत्रो
चाबी नलाउँदा त यस्तो हुँदो रहेछ हालत।
अनि के भयो त मैले के छ र?
यहाँ लुगा मात्रै हुन्छ भन्ने छ अर्काको दराजमा के के हुन्छ हुन्छ नि, सबै थोक तपाईँलाई भन्नु पर्ने। मान्छेको प्राइभेट पर्सनल भन्ने कुरा हुँदैन केही पनि।
के प्राइभेट पर्सनल के छ र? के छ?
जेसुकै होस् न मेरो दराजमा,
के छ यसमा? के छ र?
बुवा आउनुभयो, लापा खेलेर नबस, बुवा आउनुभयो।
जेसुकै होस् मेरो दराजमा जेसुकै होस् न, तपाईँलाई किन टाउको दुख्नु?
हिँड हिँड
लिएर जानु, लिएर जानु, तपाईँको यहाँबाट गइहाल्नु, यहाँबाट जाइहाल्नु, तपाईँको जानु, थपक्कै जानु, यहाँ थपक्कै जानु, थपक्कै जानु, थपक्कै जानु,
म जाँदिनँ, म जाँदिनँ।
दुईटीलाई अहिले म भुत्ल्याउँछु है।
थपक्कै जानु, यहाँ थपक्कै जानु। यहाँ न्युन खोज्नु, म लुगा फेरेर आउँछु। खलखलै बनाउँछ यो रुबी भन्ने केटीले त अरू त पागल बनाइसक्यो मलाई। आफू त पागल भयो भयो, अर्कालाई पनि पागल बनाइसक्यो।
मेरो अर्को।
अब म लुगा फेर्छु साथीहरू है, लुगा फेरेर अनि म खाना पकाउनु जानु पर्यो, रात पऱ्यो। सो साथीहरू अब म चाहिँ लुगा फेरेँ ओरेँ होइन, अनि आएर यहाँ खाना बनाउँदैछु। कस्तो मलाई भिडियो बनाउनु मुडै अफ भइरहेको क्या साथीहरू, मलाई भिडियो बनाउनु मनै लागेन, मलाई त्यसै पनि वाक्क लागेर म दिमाग खुस्किन आँटेको छ मेरो कि। अब म खानासाना पकाउँछु ओर्छु, अनि खाना खाएर मेरो भिडियो सिडियो एडिट गर्नुपर्ने छ, अब त्यही गर्छु ओर्छु।
म त के गर्नु गर्नु हैरान भइसक्यो क्या, म यस्तो वाक्क भइसकेँ म। चलो मेरो दिमागले काम गरिरहेको छैन म के गर्नु भनेर। सो आजलाई म भ्लग यहीँ इन्ड गर्छु। बाई बाई, भेटौँला अब नेक्स्ट भ्लगमा।